देशको स्वाभिमानका लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिका लागि युवा उद्यमी, मुलुक बनाउने हाम्रो जिम्मेवारी, यसैका लागि निरन्तरको खबरदारी।
देशको माटोमा भविष्य खोज्ने युवा उद्यमीहरूमा समर्पित कार्यक्रम युवा उद्यमी हरेक आइतबार साँझ 6:30 बजे र पुनः प्रसारण शुक्रबार साँझ 4:30 बजे एभिन्युज टेलिभिजनमा।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
देशको स्वाभिमानका लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिका लागि युवा उद्यमी। नमस्कार, म विशाल गैरे। राष्ट्रको समृद्धि युवाहरूको काँधमा छ। युवाको श्रम, मेहनत र पसिनाले यो राष्ट्रलाई बलियो बनाउन सकिन्छ। विद्यमान बेरोजगारी समस्या कम गर्दै देशमा युवा उद्यमशीलता वृद्धिका लागि सुरु गरिएको सकारात्मक प्रयास हो कार्यक्रम युवा उद्यमी। दर्शकवृन्द, बेरोजगारी समस्या कम गर्न भन्दै गणतन्त्र स्थापना पछिको सरकारले विक्रमसम्म 2065 सालमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना गर्यो। स्थापनाको 8 वर्ष पार गर्दासम्म युवा स्वरोजगार कोषले गर्व गर्न लायक काम गर्न सकेन। यसबीचमा धेरै पटक सरकार परिवर्तन भए। सरकार परिवर्तनले गर्दा राजनैतिक चलखेलको केन्द्रबिन्दु नै बन्न पुग्यो युवा स्वरोजगार कोष। यो 8 वर्षको अवधिमा के के गर्यो युवा स्वरोजगार कोषले? पछिल्लो समय युवा उद्यमशीलता वृद्धिका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र बिना धितो ऋण लिने प्रक्रिया के हो? यिनै प्रश्नको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित छ। विगत 10 महिनादेखि कोषको नेतृत्व गरिरहेका युवा स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर प्रेम दंगाललाई हामीले प्रश्न सोधेका छौँ, युवा स्वरोजगार कोषको गति किन यति सुस्त भएको? यो वर्ष 25 अर्ब लगानी गरी 50,000 युवालाई स्वरोजगार बनाउने संकल्प बोकेका कोषका कार्यकारी उपाध्यक्ष दंगालसँग गरिएको कुराकानी आजको श्रृङ्खलामा। कोष स्थापना भएको 8 वर्ष बितिसकेछ। धेरै युवालाई अहिले पनि युवा स्वरोजगार कोषको बारेमा जानकारी छैन। किन यति सुस्त भएको युवा स्वरोजगार कोषको गति?
साह्रै सुस्त त छैन, साह्रै धेरै प्रचार पनि भइरहेको छैन, त्यो कुरा सत्य हो। तर पनि कुरा के हो भने अब गाउँ गाउँमा सहकारीहरू मार्फत हामीले काम गरिरहेका छौँ र देशैभरि काम गरिरहेका छौँ। मनाङ र मुस्ताङ बाहेक 73 जिल्लामा हामीले चाहिँ काम गरिरहेका हुनाले गाउँ गाउँमा यसको बारेमा जानकारी छ। तर अब ऋण कसरी प्राप्त गर्न सकिन्छ, यसका अरू कार्यक्रमहरूको बारेमा के कस्ता कार्यक्रमहरू छन्, यसका सुविधाहरू छन् भन्ने बारेमा अलिकति प्रचार कम भएकै हो कि भन्ने महसुस चाहिँ भएको छ।
तपाईँले गाउँ गाउँबाट सहकारी मार्फत कार्यक्रम अगाडि बढाएको भन्दै गर्दा वैदेशिक रोजगारमा जाने युवाको संख्या त घटेको देखिँदैन।
अहिले त घटिया छ, तर त्यो घट्नुको कारण भनेको चाहिँ अब खाडीका देशहरूमा र मलेसियामा खास गरी
यो त वैदेशिक रोजगारमा पछिल्लो समय सरकारले ल्याएको एउटा नियमले गर्दाखेरि त्यस्तो भएको हो।
चढेको प्रभाव
तर युवा स्वरोजगार कोषकै प्रभावका कारण वैदेशिक रोजगारमा जानु परेन, हामी यही उद्यमशील छौँ भनेर युवाको आवाज त हामी सुन्दैनौँ नि।
अनि त्यसरी गर्व गर्न लायक चाहिँ अब काम भइरहेको छैन, तर हामीले धेरै राम्रा कार्यक्रमहरू लिएर आएका छौँ।
2072 साल फागुन 1 गते युवा स्वरोजगार कोषमा कार्यकारी उपाध्यक्षको रूपमा नियुक्त हुनुभयो। समयका हिसाबले 10 महिना बितेछ। यो 10 महिनामा के कस्ता उपलब्धिहरू हासिल भए र आगामी दिनमा के कस्ता कार्यक्रम अगाडि बढाउने योजना बनाउनु भएको छ?
अब यो बीचमा खास गरिकन अब लगानीकै कुरो गर्दाखेरि करिब करिब 2 अर्बको हाराहारीमा हामीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्था र सहकारीहरूसँग सम्झौता गरेका छौँ।
र यसको अर्थ के हो भने तल पनि ग्राउन्ड लेभलमा पनि ब्याङ्क वित्तीय संस्था र सहकारीहरूले ती संस्थाहरूले स्वरोजगार हुन चाहने व्यक्तिहरू, बेरोजगार व्यक्तिहरू र उद्यम गर्न चाहने व्यक्तिहरूको बीचमा सम्झौताहरू भएको छ र काम सुरु भएको छ भन्ने मान्यतालाई अगाडि सार्ने हो भने करिब चाहिँ 15-20 हजार स्वरोजगार उन्मुख भएको स्थिति छ। त्यसै गरी लगानीको कुरा यो हो। असुलीको कुराहरू पनि अब यो बीचमा अलिक कडाइ गरिएको छ। ठुला सहकारी जसले चाहिँ ऋण लिएर गएका छन् र तिरेका छैनन् र त्यो जोखिममा छ, तिनलाई तागेता गर्ने कामहरू गरिएको छ र असुल गर्ने कामहरू पनि भएको छ। तागेता गरेर नटेर्ने त्यस्ता संस्थाहरू उप कानुनी कारवाहीको प्रक्रिया पनि सुरु गरिएको छ। सँगसँगै अब नयाँ कार्यक्रमको बारेमा तपाईँले जुन चर्चा गर्नुभएको छ, नयाँ कार्यक्रमहरूमा हामीले अब विगतका कार्यक्रमहरूलाई अगाडि बढाउँदै नयाँ कार्यक्रमहरूमा एक निकाय एक नमुना व्यवसायको हामीले चाहिँ सुरुवात गर्ने योजना बनाएका छौँ र सञ्चालक समितिबाट त्यो निर्णय भइसकेको छ।
तपाईँ आइसकेपछि बनाएको एउटा एक्सन प्लान भयो, आगामी दिनमा गर्ने योजना भयो।
हजुर हजुर,
तर तपाईँसँग यसरी गफ गर्दै गर्दा धेरै युवाहरू सन्तुष्ट हुँदैनन् जो बेरोजगार छन् र बेरोजगारिताबाट पिल्सिएका छन्। मैले तपाईँसँग जोड्न खोजेको हो, यो 10 महिनाको अवधिमा हामीले यो यो गर्यौं भनेर भन्न लायक विषयहरू चाहिँ के के हो?
होइन, मैले भनिसकेँ करिब चाहिँ 2 अर्ब लगानी गरिसकियो।
हजुर हजुर हजुर।
सम्झौता गरेर लगानी गर्ने त्यो खालको अवस्था सिर्जना गरियो। भन्नुको तात्पर्य के भन्दा
जस्तो यो लगानी गर्ने कुरा, ऋण दिने कुरा, तालिम चलाउने कुरा यो एकातिर छ। अर्कोतिर जुन तपाईँले अघि उल्लेख गर्नुभयो नयाँ कार्यक्रमको रूपमा एक इलाका एक नमुना व्यवसाय भनेर, यसको प्रक्रिया के हुन्छ? युवाले महसुस गर्ने खालको कार्यक्रम चाहिँ किन आउँदैन युवा स्वरोजगार कोषबाट?
होइन, युवाले यस्तो छ, अब महसुस गर्ने खालको कार्यक्रमै हो नि, यसलाई कार्यान्वयनमा लान पर्यो।
हजुर हजुर।
त्यो कार्यान्वयनमा लगिसकेपछि मात्रै वास्तवमा महसुस हुन्छ। अब हामीले सैद्धान्तिक हिसाबले सहमति गऱ्यौँ,
अनि जस्तो तपाईँले महसुस गर्ने कुरा, प्रक्रियामा जाने कुरा गर्दाखेरि सहकारी माध्यमबाट प्रक्रिया अलिकति झन्झटिलो भएको कुरा, अनि विगतमा हामीले यो 8 वर्षको अवधिमा युवा स्वरोजगार कोषलाई समीक्षा गर्ने हो भने विगतका दिनमा राजनैतिक दलमा भएको भागभण्डाका आधारमा सहकारीलाई पैसा दिने कुरा, सहकारीबाट राजनैतिक दलको युवा कार्यकर्ताले मात्रै तपाईँको चाहिँ बिना दिँदो 2 लाख रुपियाँ पाउने कुरा, यस्ता कुरा त छन् नि।
बिल्कुल यो अहिले चाहिँ यस्तो हुँदैन। हेर्नुहोस्, म आइसकेपछि कुनै त्यस्तो पक्षधरता पनि लिएको छैन।
हजुर।
आएका सम्पूर्ण प्रस्तावहरू जुन मापदण्ड पुरा गर्छन्, हामीले निश्चित मापदण्ड तय गरेका छौँ, ती मापदण्डहरू पुरा गर्ने, कागजातहरू पुरा गर्ने, त्यसको अङ्ग पुर्याउने, प्रक्रिया पुरा गरेका सम्पूर्ण सहकारी र ब्याङ्क वित्तीय संस्थाहरूलाई कुनै पक्षधरता नलिकन हामीले चाहिँ लगानी गरेका छौँ।
भनेपछि तपाईँ आइसकेपछि भएको छैन, योभन्दा अगाडि भएको थियो भनेर स्वीकार गर्नुहुन्छ?
हिजोको कुरा होइन, मैले त्यस्तो कुरा भनेको
तपाईँले एक इलाका एक नमुना व्यवसायको कुरा गर्दै गर्दा 8 अर्ब लगानी गर्ने कुरा गर्नुभयो अहिले, त्यसको हाराहारीमा यति ठुलो पुँजी लगानी गर्ने स्रोत के हो युवा स्वरोजगार कोषको?
त्यसको हाराहारी। बडा राम्रो प्रश्न गर्नुभएको छ। अब स्रोतको कुरा गर्नुहुन्छ भने हामीले पनि वास्तवमा ब्याङ्क वित्तीय संस्थाहरूबाट कर्जा लिने हो। नेपाल सरकारले बजेट बनाउँदा नीति कार्यक्रम घोषणा गर्दाखेरि युवा स्वरोजगार मार्फत चाहिँ यति लगानी गर्ने यस्तो खालको कुरा हुँदैन, बजेट सरकारले त्यसरी छुट्याउँदैन। यो कार्यालय सञ्चालन गर्नका लागि सम्पूर्ण खर्च सरकारले बेयर गर्छ, तर ऋण लगानी गर्नका लागि चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थाहरू मार्फत चाहिँ कर्जा लिन्छौँ, सस्तो कर्जा लिन्छौँ। नेपाल सरकारले राष्ट्र ब्याङ्कले के कुरा निर्धारण गरेको छ भन्दा ब्याङ्क वित्तीय संस्थाहरूलाई क ख ग घ यसरी चाहिँ विभाजन गरेको छ, वर्गीकरण गरेको छ र उनीहरूले निश्चित प्रतिशत आफूले लगानी गरेको निश्चित प्रतिशत चाहिँ डिप्राइभ सेक्टर, यो विपन्न क्षेत्र कर्जामा लगानी गर्नुपर्छ। निश्चित प्रतिशत लगानी गर्नु भनेको अहिले चाहिँ तपाईँको 5% गर्नुपर्छ ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो सम्पूर्ण लगानीको 5% चाहिँ तपाईँको यो डिप्राइभ सेक्टरमा लगानी गर्नुपर्छ। त्यो 5% जति लगानी गर्नुपर्ने हो त्यसको 1/3 चाहिँ हाम्रो कोषमा सिधै आउने भएको हुनाले अहिले चाहिँ करिब 20-22 खर्ब, 20-22 खर्बको अवस्था चाहिँ तपाईँ निक्षेप सङ्कलन ब्याङ्क वित्तीय संस्थाहरूले गर्छन्। त्यसमा प्लस तपाईँको चाहिँ सेयर पुँजी र त्यो सेयर पुँजी प्लस गरेको जति रकम हुन्छ त्यसको करिब चाहिँ 80% लगानी गर्दाखेरि करिब तपाईँको 80, 90 अर्बको हाराहारीमा चाहिँ तपाईँको हाम्रो यो उसमा डिप्राइभ सेक्टरमा लोन जान्छ। त्यसको 1/3 भनेको करिब 25 देखि 30 अर्ब बराबर चाहिँ तपाईँको युवा स्वरोजगार कोषमा चाहिँ सिधै हाम्रो त्यो खातामा आउने अवस्था छ। त्यसो भएको हुनाले हामीले कुनै प्रवाह नै छैन, हामीलाई कुनै चिन्तै छैन, यो चाहिँ तपाईँको पैसा नपुग्ला कि होइन, लगानी चाहिँ नहोला कि भन्ने खालको चिन्ता छैन। त्यसो भएको हुनाले राम्रा प्रस्तावहरू आउन्, उत्पादन बढाउने खालका कुराहरू हुन्, त्यस्ता खालका प्रस्तावहरू आउन्। त्यसै गरी तपाईँले चाहिँ हामी भनौँ न स्वरोजगार सिर्जना हुने खालका कुराहरू आउन्, गरिबी घटाउने खालका कुराहरू आउन्, आर्थिक क्रियाकलापमा चाहिँ बढोत्तरी गराउने खालका चाहिँ प्रस्तावहरू आउन्। हामीले ती सबै राम्रा प्रस्तावहरूलाई स्वीकृत गरेर कार्यान्वयन लान्छौँ।
डाक्टर साहबले यो भन्दै गर्दा धेरै युवाहरू अहिलेको जुन प्रक्रिया छ सहकारी मार्फत, ब्याङ्क वित्तीय संस्था मार्फत स्वरोजगार बन्ने बिना धितो 2 लाख रुपियाँ लिने जुन कुरा छ, यसमा धेरै युवाहरू यो प्रक्रिया अलिकति झन्झटिलो भयो भनेर गुनासो गर्नुहुन्छ। र खास गरेर मैले यो पछिल्लो कोषको दोस्रो सञ्चालक समिति बैठक यो तपाईँ आइसकेपछि हाम्रो अर्थमन्त्री महरा आइपुग्नु भएपछि बसेको दोस्रो सञ्चालक बैठकले केही फास्ट ट्र्याकबाट जाने कुरा पनि गरेको मैले सुनेको छु। कस्तो हो यो फास्ट ट्र्याक भनेको?
अब के हो भन्दाखेरि तपाईँको हामीले सूचना प्रकाशित गर्छौँ।
हजुर।
ब्याङ्क वित्तीय संस्था र सहकारी संस्थाहरूलाई हामीले चाहिँ कल गर्छौँ, आह्वान गर्छौँ तपाईँहरूको प्रस्ताव चाहिँ दिनुहोस् भनेर। त्यो प्रस्ताव हामीले देशैभरिबाट सङ्कलन गर्ने, अनि त्यसका लागि 45 दिन म्याद दिने, अनि त्यसपछि फेरि हामीले 75 जिल्ला एकैचोटि त अनुगमन गर्न सक्दैनौँ। हामीले घर संस्थाहरू हेर्न पर्यो, क्रियाशील छन् कि छैनन्, ती चाहिँ कानुनसम्मत छन् कि छैनन्, होइन, उपयुक्त छन् कि छैनन्, उनीहरूले अगाडि सारेका प्रस्तावहरू चाहिँ उत्पादनमूलक छन् कि छैनन्, तिनले स्वरोजगार सिर्जना गर्छ कि गर्दैन, यी सबै कुरा त छानबिन गर्नु पर्यो। त्यसका लागि चाहिँ हामीलाई निकै लामो समय लाग्ने भयो। र अहिलेसम्म 69, 70 र 72 सालका सूचनामा प्रकाशित भएर आएका प्रस्तावहरू हामीले अध्ययन गरेर अनुगमन गरेर फर्च्युट गर्दै चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ भनौँ न ती कामहरू धाम्नै ठिक छ। त्यसो भएको हुनाले सूचना प्रकाशित गरेर करिब एक वर्ष चाहिँ तपाईँ चाहिँ ऋण लिन लाग्छ भने यो त भएन, चाहिएको बेला त ऋण प्राप्त भएन। तपाईँले अघि पटक पटक उठाउनु भएको विषय यही हो। त्यसै भएको हुनाले चाहिएको बखत कुनै बेरोजगारले, कुनै स्वरोजगार हुन चाहने व्यक्तिले चाहिएका बखत ऋण प्राप्त गर्न सकोस्, सस्तो दरको कर्जा उपलब्ध होस्।
एउटा व्यक्तिले धितो राखेर पनि पाउने भन्ने खालको केही व्यवस्था गर्न लागेको हो युवा स्वरोजगार कोषले?
यस्तो छ, अब व्यक्तिले सिधै सम्पर्क गर्दा अब त्यो चाहिँ हामीले गर्दैनौँ। कुनै संस्थासँग आबद्ध हुनु पर्यो, सहकारी वा ब्याङ्क वित्तीय संस्थाहरूसँग आबद्ध हुनु पर्यो। यसको प्रक्रिया नै को बारेमा चर्चा गरौँ। सबभन्दा पहिला त कुनै व्यक्ति व्यवसायी हुन चाहन्छ, स्वरोजगार हुन चाहन्छ, बेरोजगार छ भने उसले के गर्ने, उसँग आफूसँग के सिप छ, के पढेको छ, के जानेको छ, के सिप छ, त्यो अनुसारको चाहिँ बिजनेस प्लान, व्यावसायिक प्रस्ताव चाहिँ अगाडि सार्न पर्यो। केही जानेको छैन, केही सिकेको छैन, बरु सिप पनि हामी सिकाउँछौँ, सिपमूलक तालिम पनि हामीले दिन्छौँ। के गर्न चाहने हो त्यो कुरा प्रस्ताव अगाडि सार्नु पर्यो र त्यो चाहिँ नजिकको छिमेकी चिनजानेको चाहिँ सहकारी संस्था सदस्य आफै छ राम्रो कुरा, आफू सदस्य छैन भने पनि त्यो संस्थामा अगाडि सार्नु पर्यो र त्यो ब्याङ्क वित्तीय संस्था सहकारीले पनि आफ्नो कार्यक्षेत्रभित्रको त्यो सम्पूर्ण कुराहरू सङ्कलन गर्नु पर्यो, सम्पूर्ण प्रस्तावहरू सङ्कलन गर्नु पर्यो र हामीले चाहिँ कल गरेको अवस्थामा, हामीले आह्वान गरेको बेलामा चाहिँ त्यसरी चाहिँ एकीकृत ढङ्गको प्रस्ताव अगाडि सार्न पर्यो। अब फास्ट्यागबाट दिने चाहिँ कुरा के छ त भन्दाखेरि हामीले चाहिँ अब फास्ट्यागबाट तत्कालै सम्भव भएसम्म छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ सस्तो दरको कर्जा चाहिँ उपलब्ध गराउने चाहिँ हाम्रो सोचाइ र योजनाहरू छ। यसका लागि कार्यविधि र मोडालिटी हामीले तयार गर्दैछौँ र भनौँ न कुनै पनि व्यक्तिले, नागरिकले चाहिएको बखतमा चाहिँ यो ऋण प्राप्त गर्नका लागि हामीले छिटोभन्दा छिटो यो काम गर्नका लागि चाहिँ आवश्यक काम तयारीहरू गर्दैछौँ।
डाक्टर साहबको योजना सुन्दा बडो आनन्द आउँछ। धेरै युवालाई अहिले जसले कार्यक्रम युवा उद्यमी टेलिभिजन कार्यक्रम हेरिरहनु भएको छ उहाँहरू आशावादी बन्नुहुन्छ। तर एकातिर यो विगत 8 वर्ष जुन गणतन्त्र स्थापनापछि 2065 सालमा स्वरोजगार कोष स्थापना भयो, यो 8 वर्षको अवधिलाई समीक्षा गर्दा अपेक्षाकृत रूपमा स्वरोजगार कोष सफल भएको देखिँदैन। यसको एउटा कारण आम मानिसले र मिडियाले मूल्याङ्कन गरेको विषय युवा स्वरोजगार कोषमा बढी राजनीति भयो, पटक पटक मन्त्री परिवर्तन हुने, त्यसपछि कार्यकारी उपाध्यक्षलाई हटाउन खोज्ने या काम गर्न नदिने, कोषको अध्यक्ष अर्थमन्त्री बैठक नराख्ने या बैठकमा सहभागी नहुने, यी र यस्ता समस्याले गर्दा युवा स्वरोजगार कोषले गति लिन सकेन भनिन्छ। तर तपाईँ 72 साल फागुन 1 गते नियुक्ति हुँदै गर्दा पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकार थियो, अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। अहिले सरकार परिवर्तन भएको छ, अर्थमन्त्रीको ठाउँमा कृष्णबहादुर महरा हुनुहुन्छ।
र कोषको अध्यक्ष अर्थमन्त्री रहने प्रावधान छ। र जब अर्थमन्त्री महरा कोषको अध्यक्ष भएर आउनुभयो त्यसपछि वास्तवमा तपाईँको सक्रियता अलि बढी देखिन्छ। विगतका 6-7 महिनालाई छोडेर यो पछिल्ला 3-4 महिनालाई गणना गऱ्यौँ भने हामीले यो महरा अर्थमन्त्री महराज्यू आइसकेपछिको चाहे त्यो पहिलो सञ्चालक समितिको बैठक भनौँ या दोस्रो भनौँ, दुवैबाट यी कार्यक्रमहरू अगाडि आएका छन्। राजनैतिक आस्थाका हिसाबले फरक हुँदाहुँदै पनि पछिल्लो समय तपाईँको देखिएको सक्रियता वास्तवमा यो के हो?
तपाईँले धेरै प्रश्न गर्नुभयो यसमा।
हजुर
धेरै एउटा पहिलो कुरो त त्यहाँ धेरै राजनीतिक कुरा गर्नुभएको छ, होइन, राजनीति भएको कुरा गर्नुभएको छ।
हजुर।
विगतमा चाहिँ त्यस्ता तिता अनुभव पनि हामीले देख्यौँ। कतिपय अवस्थामा 14 महिनासम्म चाहिँ सञ्चालक समितिको बैठक नबसेको अवस्था पनि हामीले देख्यौँ, त्यस्तो अनुभव छ। त्यसै गरी पटक पटक सरकारहरू परिवर्तन हुने, अर्थमन्त्री परिवर्तन हुने, अध्यक्ष परिवर्तन हुने, कतिपय अवस्थामा सरकारको नीति कार्यक्रम र दृष्टिकोणबाटै पनि चाहिँ अब अलिक डेभिएसन भएको हो कि सरकारको प्रायोरिटी हुन्छ नि, त्यस्तो पनि अनुभूति भएको छ विगतमा। तर मैले त्यस्तो फिल गरेको छैन। मैले दुईजना अर्थमन्त्रीज्यूहरूसँग चाहिँ मैले सहकार्य गर्ने चाहिँ मौका पाएँ। यो बिचमा मैले त्यस्तो अनुभूति गर्न पाएको छैन। दुवै मन्त्रीहरूबाट मलाई प्रोत्साहन, प्रेरणा दिने र कोषले अगाडि सारेका, सचिवालयले अगाडि सारेका प्रस्तावहरूलाई समर्थन गर्ने र सकारात्मक चाहिँ मतलब निर्णयहरू गर्ने गराउने खालकै कामहरू भए। अब जहाँसम्म तपाईँले
भनेपछि अहिलेको सरकारले चाहिँ तपाईँको नेतृत्वलाई पूर्ण रूपमा सहयोग गरेको छ।
अहिलेको सरकारले, त्योभन्दा अघिल्लो सरकारले, दुवै सरकारले मलाई पूर्ण रूपमा सहयोग गरेको अवस्था छ। हामीले त्यहाँको वस्तुगत अवस्था अनुसार हामीले चाहिँ अहिले तपाईँले धेरै अघि चर्चा गर्नुभएका ती धेरै विषयहरू, ती धेरै प्रश्नहरूको समाधान खोज्दै हामीले अगाडि सारेका प्रस्तावहरू निर्णयमा पुर्याउने, निष्कर्षमा पुर्याउने, त्यसका लागि अब आवश्यक बजेटको चाँजोपाँजो मिलाउने, संस्थागत त्यसको चाहिँ स्वरूपहरू मिलाउने, विधि विधान गर्ने गराउने, विधि विधान मिलाउने, यी सबै कामहरू हामीले गरिरहेका छौँ।
हजुर, मैले हजुर हजुर
सक्रियताको जहाँसम्म तपाईँले कुरा गरिरहनु भएको छ, मेरो सक्रियता अघिल्लैदेखि हो। यहाँहरूले चाहिँ अब भनौँ न नदेख्नु भएको होला सायद। त्यसो भएको हुनाले अघिल्लो सरकारको पालामा अलिकति निष्क्रिय भएको र यो सरकारको पालामा अलिक बढी सक्रिय भएको जुन कुरा गर्नुभएको छ यस्तो कुरा होइन भन्ने मलाई लाग्छ। र मैले आफ्नो निष्ठापूर्वक, आफूले निष्ठापूर्वक जानेसम्म योग्यता र क्षमता प्रदर्शन गरेर मैले सम्पूर्ण मेरो समय अहिले युवा स्वरोजगार कोषको काममा चाहिँ लगाएको छु र अब धेरै सुधार र परिवर्तनका विषयहरू मैले अगाडि सारेको छु। धेरै राम्रा प्रस्तावहरू पनि अगाडि सारिएको छ। यसका लागि चाहिँ मन्त्रालय, मेरो तालुक कार्यालय, हाम्रो तालुक कार्यालय मन्त्रालयबाट पनि पूर्ण रूपमा साथ सहयोग भएको छ मन्त्रीज्यूबाट, सँगसँगै हाम्रो अब सचिव समेत त्यहाँका जिम्मेवार अधिकारीहरूबाट, पदाधिकारीहरूबाट राम्रो सहयोग प्राप्त भएको छ। राम्रो मात्रै काम हामीले गरिरहेका छौँ। यसको अर्थ विगतमा नराम्रो भयो भन्ने खालको कुरा होइन। विगतमा कतिपय अवस्थामा टिका टिप्पणीहरू आएका छन्, ती कुराहरूलाई सच्याउने कामहरू पनि भएको छ। र अहिले हामीले जे होस् गरिब, सीमान्तकृत समुदाय, महिला, दलित, आदिवासी जनजाति, यी सबै समुदायमा होइन वित्तीय पहुँच पुर्याउने, होइन स्रोत पुर्याउने, पुँजी पुर्याउने र लगानी पुर्याउने र स्वरोजगार सिर्जना गर्ने यो काममा हामीले चाहिँ फोकस गरेका छौँ। अब धेरै समस्याहरू छन्, ती क्रमशः ती समस्याहरू, ती चुनौतीहरूलाई हामीले अवसरको रूपमा पनि लिएका छौँ। त्यसलाई चाहिँ हामीले अगाडि सार्छौँ र यो वर्ष हामीले 50,000 स्वरोजगार सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने हामीले सङ्कल्पका साथ अगाडि बढेका छौँ। अहिलेसम्म हामीले करिब 4 अर्ब लगानी गरेका रहेछौँ विगत भनौँ न म आउनुभन्दा अगाडि। र अहिले मैले अघि नै निवेदन गरिसकेँ, करिब 2 अर्ब बराबर त हामीले सम्झौतै गरिसक्यौँ। भनिसकेपछि एक इकाइ एक नमुना व्यवसायमा प्रत्येक इकाइमा हामीले चाहिँ 1 करोडका दरले 7-8 अर्ब लगानी गर्दैछौँ। त्यसै गरी फास्ट्यागबाट जाने चाहिँ कर्जा हामीले प्रवाह गर्दैछौँ। यसका लागि चाहिँ हामीले आवश्यक संस्थागत स्वरूपहरू प्रदान गर्दै कर्मचारीहरूको चाँजोपाँजो मिलाउँदै यो ढङ्गले पनि हामी अगाडि बढ्दैछौँ।
हजुर, जस्तो यो हजुर
र 50,000 हामीले यो वर्ष, यो सरकारको सङ्कल्प हो, अर्थ मन्त्रालयको सङ्कल्प हो, यसको अर्थ मन्त्रालयको कार्ययोजना हो, हामीले पनि चाहिँ बनाएको कार्ययोजना हो। त्यसो भएको हुनाले हामीले यो एचिभ गर्छौँ।
गत महिना यो निर्णय भएको दोस्रो सञ्चालक बैठकले, हाम्रो अर्थमन्त्री महराज्यू आइसकेपछिको दोस्रो सञ्चालक बैठकले,
हो, हाम्रो यो मङ्सिर 24 गते बसेको बैठकले
जस्तो मैले डाक्टर साहबसँग यो कुरा किन गरिरहेको छु भने नेपालमा राजनीतिक आस्थाले गर्दा चाहिँ महत्त्वपूर्ण महत्त्वाकांक्षी योजनाहरू चाहिँ उपाध्यक्षले, कार्यकारी निर्देशकले सार्वजनिक गर्नुहुन्छ र राजनीतिक परिवर्तन हुँदा बित्तिकै कोष बेकाम जस्तो बनिदिन्छ अथवा ल्याएका योजनाहरू कार्यान्वयन गर्न सकिँदैन। त्यसले गर्दा मैले यो कुरालाई जोड दिन चाहन्छु कि जस्तो अहिले कोषको संस्थापक उपाध्यक्ष, कार्यकारी उपाध्यक्ष प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मी अहिले नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गतको प्रमुख आर्थिक सल्लाहकार पदमा हुनुहुन्छ र उहाँ आइसकेपछि दुई पटक कोषको सञ्चालक समितिको बैठक बस्यो र सरको यो सक्रियता देख्दाखेरि कता कता मानिसहरूले कोषका बारेमा जानकार व्यक्तिहरूले डाक्टर रेग्मी सरको भूमिका चाहिँ महत्त्वपूर्ण छ भन्ने गर्नुहुन्छ। उहाँको भूमिकालाई तपाईँले कसरी लिनुभएको छ?
निश्चय पनि उहाँको भूमिका महत्त्वपूर्ण छ। उहाँले माननीय अर्थमन्त्रीज्यूलाई परामर्श गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, सँगसँगै हामीलाई पनि गाइड गर्नुहुन्छ। हामीभन्दा अगाडि चाहिँ उहाँले काम सम्पन्न गर्नुभएको हो त्यहाँ। त्यसो भएको हुनाले उहाँसँग धेरै राम्रो अनुभवहरू पनि छन्। उहाँ एक हिसाबले आफ्नो क्षेत्रमा विज्ञता पनि हासिल गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय अर्थतन्त्रमा सँगसँगै कृषिको क्षेत्रमा र युवा स्वरोजगारकै विषयमा पनि उहाँ जानकार हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले पनि उहाँबाट भरपुर सहयोग पाइरहेका छौँ। त्यसै होस्, हामी हाम्रो गतिका साथ अगाडि बढिरहेका छौँ। यो सबै चाहिँ अब तपाईँहरूबाट पनि प्रेरणा मिलिरहेको छ। कतिपय सूचनाहरू सेवाग्राहीहरूसम्म पुर्याउनका लागि हामी असक्षम भएका हुन सक्छौँ, अपर्याप्त भएको हुनसक्छ हाम्रो तर्फबाट गएका कामहरू। त्यसो भएको हुनाले सञ्चार माध्यमले निश्चय पनि यी विषयहरू पुर्याउने, जनतालाई सुसूचित गर्ने, जानकारी दिने, सशक्तिकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने, गराउने यो कामहरूमा साथ सहयोग हामीले निश्चय पनि पाउनेछौँ। र हाम्रो जुन सङ्कल्प छ, मुलुकबाट गरिबीको अन्त्य गर्ने, भोकमरीको अन्त्य गर्ने, बेरोजगारीको अवस्थाको अन्त्य गर्ने, त्यो सिङ्गो सङ्कल्प पुरा गर्ने हाम्रो सरकारको जुन सङ्कल्प हो त्यसमा एकाकार भएर हाम्रो कोषको जे उद्देश्य छन् ती पुरा गर्नका लागि हामी निरन्तर लागिरहेका छौँ। समस्याहरू आउँदै गर्छन्, तीसँग हामी जुझ्दै गर्नुपर्छ। समस्या समाधान गर्नका लागि आउँछन्, एकपछि अर्को ती समाधान गरौँ, फेरि आउँछन् समस्याहरू, अनेक अनेक खालका प्रवृत्तिहरू आउँछन्। ती प्रवृत्तिहरूको बारेमा हामीले जुझ्नुपर्छ, निराश हुनु हुँदैन, आफूले गरेको काममा सन्तुष्टि पनि प्राप्त गर्नुपर्छ। सँगसँगै उपलब्धिको पनि चाहिँ हामीले चाहिँ तपाईँको भनौँ न संस्थागत गर्नु पर्यो, विगतमा भएका कमी कमजोरीहरूबाट सिकाइ गर्नु पर्यो, लर्निङ उपाय केही छैन।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यति बेला टेलिभिजन हेरेर बस्ने ती युवाहरू जो दूर दराजमा हुनुहुन्छ, तपाईँले बोलेका शब्दहरू, तपाईँका योजना सुन्दा बडो खुसी हुनुहुन्छ र नेपालमै केही गर्न सकिन्छ भन्ने आशावादी सोचका साथ बस्नु भएको छ। यो टेलिभिजन कार्यक्रम मार्फत तपाईँले ती बेरोजगार युवालाई के भन्न चाहनुहुन्छ? तपाईँ युवा स्वरोजगार कोषको कार्यकारी उपाध्यक्ष भएको हैसियतले एउटा बेरोजगार नेपाली युवालाई तपाईँले भन्ने शब्दहरू के हो?
सबभन्दा पहिला उहाँ के गर्न चाहने हो, उहाँको चाहिँ सिक के हो, मैले अघि पनि भने त्यो अनुसार चाहिँ उहाँले आफ्नो व्यावसायिक प्रस्ताव तयार गर्नु पर्यो, केही गर्न चाहने त्यो भन्न पर्यो।
हजुर,
नजिकको चाहिँ सहकारी वा ब्याङ्क वित्तीय संस्थामा त्यो कुरा त्यो प्रस्ताव गर्नु पर्यो, बल्ल विषय सुरु हुन्छ। त्यसपछि उहाँहरूले ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ भनौँ न त्यो विषयलाई अगाडि सार्नुहुन्छ र हाम्रो जिल्ला प्रशासन कार्यालय, प्रत्येक जिल्लामा जिल्ला प्रशासन कार्यालयमा हाम्रो अफिस छ। प्रमुख जिल्ला अधिकारी, प्रत्येक जिल्लाको प्रमुख जिल्ला अधिकारी हाम्रो यो कोषको जिल्लाको संयोजन र अनुगमन समितिको चाहिँ संयोजक रहने, अरू कार्यालय प्रमुखहरू चाहिँ सदस्य रहने र हाम्रो कर्मचारी सदस्य सचिव रहने भएको हुनाले उहाँहरूलाई म सिधै जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्न अनुरोध गर्छु र हाम्रो कर्मचारी साथीलाई चाहिँ सम्पर्क गर्न अनुरोध गर्छु। त्यसपछि विषय प्रक्रियाहरू सुरु हुन्छ र उहाँले हाम्रो कर्मचारीले वा जिल्ला प्रशासन कार्यालयले अरू चाहिँ सहजीकरण गरेर कर्जा प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि हामी कर्जा उपलब्ध गराउन चाहन्छौँ, गराउन सक्छौँ। कुन व्यवसाय गर्ने हो त्यो प्रस्ताव चाहिँ अगाडि सार्न पर्यो। सबभन्दा पहिला हामी त्यसलाई निष्कर्षमा पुर्याउँछौँ, हामी कर्जा उपलब्ध गराउँछौँ।
जस्तो बेरोजगार युवा यो प्रक्रियामा सहभागी हुँदै गर्दा कुनै कठिनाइहरू, कुनै गुनासाहरू भयो भने सिधै तपाईँसँग सम्पर्क गर्न सक्छ ती युवाहरू?
सिधै हामीसँग सम्पर्क गर्छ। त्यति मात्र होइन, हामीले गरेको
हजुर,
काम त्यो कानुनसम्मत छैन, त्यो विधिसम्मत छैन, त्यो हाम्रो उद्देश्य अनुरूप छैन, त्यो त तपाईँहरूले पनि अनुगमन गर्न सक्नुहुन्छ, मिडियाहरूले पनि अनुगमन गर्न सक्नुहुन्छ, तालुक कार्यालय र अन्य विभिन्न सरकारका अन्य निकायहरूले अनुगमन गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले म त्यही अनुरोध गर्न चाहन्छु।
तपाईँले लिएका योजनाहरू, सङ्कल्पहरू पुरा हुन हामी कार्यक्रम तर्फबाट धन्यवाद दिन चाहन्छौँ र यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद विशालजी।
योजनाहरू सुन्दा जति आकर्षक लाग्छन्, नेपालको सन्दर्भमा यसको कार्यान्वयन प्रक्रिया त्यति नै निराशाजनक छ। आज हामीले विक्रम सम्वत 2065 सालमा स्थापना भएको युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्षसँग कुराकानी गर्यौं। आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? स्क्रिनमा देखिएको इमेल आइडी र फोन नम्बरमा सम्पर्क गरी सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। युवा उद्यमशीलता वृद्धिका लागि हामीले सुरु गरेको राष्ट्रिय अभियान जारी छ।
आजका लागि कार्यक्रम यति नै, बिदा दिनुहोस्, नमस्ते।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।